कक्फेक्वा ताङनाम रोइनैछो अर्थात् ह्याप्पी कक्फेक्वा ताङनाम।
कक्फेक्वा ताङनाम भनेको याक्थुङ लिम्बू जातिहरूको नयाँ वर्ष हो।
कक्फुङ भनेको चाहिँ चापको फुल अर्थात् म्याग्नोलिया फ्लावर हो र तङनाम भनेको चाहिँ चाड अर्थात् फेस्टिभल हो।
कक्फुङ फुलेको समयलाई लिम्बू भाषामा कक्फेवा महिना भनिन्छ। कक्फेवा महिना नेपालको पुस या माघ महिनातिर पर्दछ।
कक्फुङ फुल्नुले वसन्त ऋतुको आगमनको संकेत गर्दछ। यसरी नयाँ समयको सुरुवात हुने भएकोले यसलाई कक्फेवा तङनाम अर्थात् नयाँ वर्षको सुरुवात मानिन्छ।
याक्थुङ मुन्दुम र मान्यता अनुसार मानव जातिले सर्वप्रथम खान सिकेको नै तरुल हो भन्ने मानिन्छ। त्यसैले कक्फेक्वा तङनाममा तागेरा निङमाफुमाङको पूजा गरेर तरुल अनि फलफुल चढाउने चलन छ।
र तरुलकै टीका लगाई नयाँ वर्षको आशीर्वाद लिने र आफूभन्दा सानोलाई आशीर्वाद दिने चलन छ।
र आफूले बनाएको तरुल, सिस्नुको दाल र अरू मिष्टान्न भोजन आफ्नो छरछिमेकमा बाँडेर खाने चलन पनि छ।
माघे सङ्क्रान्ति र कक्फेक्वा तङनाम एउटै होइनन्। लिम्बूहरूको आफ्नै स्वतन्त्र क्यालेन्डर प्रकाशनमा आइ नसकेको हुँदा अहिलेसम्म विक्रम सम्वत क्यालेन्डर अनुसार माघ 1 गते नै यो चाड मनाउने गरिएको छ।
सुन्दर कक्फुङ जस्तै यहाँहरू सम्पूर्णको जीवन फुलिरहोस्।
यो नयाँ साल सुख, शान्ति र समृद्धिमय हुन सकोस्।
सम्पूर्णमा कक्फेवा ताङनामको हार्दिक मङ्गलमय शुभकामना।